हेलो गाइज, हामीहरू हिँड्दैछौँ है। यहाँ पुरै फिल्डतिर हिँड्दैछौँ।
सास फेर्नै सकिरहेन।
यस्तो छ बाटो, हेर्नुहोस् है, कस्तो मधुरो देखिएको छ अनुहार त। मेकअप गरेर पनि राम्रो नदेखिने भने म मात्रै रहेछु के भन्नु अरे, साह्रै नराम्रो पो रहेछ देखिन्छ त हो मेरो त भिडियो अनुहार त। के भएको गाइज, म गाउँतिर हिँड्दैछु है। हामी चाहिँ बालबालिकाहरूको कुपोषण परीक्षणको लागि हाम्रो यात्रा जारी छ। हाम्रो आदरणीय हेल्थ टेक्निसियन दिदी हुनुहुन्छ यता, आउँदैछौँ।
हेलो,
त्यसपछि हाम्रो टोली पनि छ माथि, आधा अगाडि गइसकेको छ।
सास भइसक्यो, फोक्सो निस्किन लाग्छ।
हामी चाहिँ हिँड्दैछौँ है गाइज।
हस् गाइस,
सब बस्ती हेर्नुहोस् त, यहाँ गाउँ यस्तो छ। यो गाउँको सबै बालबालिकाहरू एकै ठाउँमा जम्मा भएर हामीले कुपोषण परीक्षण गर्ने भन्ने कुरा भएको छ, कुपोषण जाँच है साथीहरू। ल है गाइजहरू, ममफली खाने भए पनि छ हामीसँग। हामी एकदम खाँदै हिँडिरहेका छौँ है। यहाँ चाहिँ यस्तो छ हेर्नुहोस्, डाँडा काँडा, भिर पाखा। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्नु चाहनुहुन्छ भने मेरो युट्युब च्यानल छ, यो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचेर टङ्ग घन्टी बजाइदिनु होला है। मेरो आदरणीय व्यक्तित्वहरू। यता विद्यालय रहेछ, खासमा म चाहिँ पहिलोचोटि आएको है। यतातिर विद्यालय रहेछ, हेर्नु है। यो विद्यालयमा चाहिँ पठन पाठन सुरु भइरहेछ। एकजना अब नभनौँ धेरै, भनेपछि फेरि डाइलग खतरा साफै बोल्नुहुनेछ है साथीहरू। मैले चाहिँ केही भनिनँ, एकजना टिचर बालबालिका छन्, पढाउँदै हुनुहुन्छ टिचरले, कति आनन्दसँग उसले भिडियो बनायो भने थाहा भयो क्या साथीहरूले। हामी गाइज ममफली खाँदैछौँ है, हिँड्दैछौँ। इस ल है, हेर्नुहोस् त यहाँको बालबालिकाहरू आएर आज हामीले कुपोषण जाँच गर्नेछौँ। कुपोषण परीक्षणपछि ए सरी, म थोरै अलि आउँदैन यो कुरा भन्न चाहिँ, पोषण परीक्षण रह्यो यसको नाम चाहिँ, पोषण परीक्षण लेखाजोखा कार्यक्रम छ आज हाम्रो।
पोषण परीक्षण गर्दछौँ।
यो कार्यक्रममा एकदम फुल्ली काम गर्ने चाहिँ उहाँ हुनुहुन्छ हाम्रो स्वास्थ्यकर्मी है।
बिचरा
हामी चाहिँ हिँड्दैछौँ दुई भाइ, तर सरहरू चाहिँ अगाडि आइपुग्नु भएको छ अरे भन्ने कुरा हामीलाई फोन मार्फत जानकारी भएको छ।
उ त्यो माथि रहेछ त के,
उता बाटो उता होला, फोन मार्फत हामी आइपुगेका छौँ, तपाईँहरू पनि आउनुहोस् भन्ने कुरा भएको छ।
यतैबाट बाटो।
त्यही कारणले त्यसैलाई आधार मानेर हामी हिँड्दैछौँ है गाइज। माथि दिदीबहिनीहरू पनि उपस्थित भइसक्नु भएको रहेछ आफ्ना बालबालिकाहरू बोकेर। उहाँहरूको तयारी हुँदैछ हाम्रो यहाँ। कति 70 भन्नुहोस् है।
अघि त सुत्यो त खाम्रो आउनु बुढाकी आइकिन लाग्यो, आइकिन नि अझ म हाम्रो पुगेँ।
ज्ञानी मान्छे रोइरहेछ यार हेत्तेरिका।
कति दामी भएन र। कस्तो रुनी है।
83
कति सित्ता भयो नि।
83। 84 84।
हेर्नुहोस् है गाइजहरू, यहाँको यस्तो छ है।
हेर्नु है हिमाल, यहाँनिर पनि छ एउटा हिमाल। अनि त्यसपछि यो हिमाल हेर्नुहोस् यता, यो हिमाल हेर्नुहोस्, यहाँ पुरै हिउँले ढाकिसकेको छ यता। त्यसपछि यहाँनिर एउटा मन्दिर छ है गाइस, यहाँ छेउमै छ यो, छ यता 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 यस्तो ठाउँमा गाइज हेर्नुहोस् त ठाउँ। हेलो गाइज, म चाहिँ अहिले हेर्नुहोस् त यतातिर आइरहेको छु। यो हो ढकारी गाउँपालिकाको खेल मैदान भन्दा पनि हुन्छ यसलाई, खुल्ला यता बुढासेन खेल मैदान। यो चाहिँ यता क्रिकेट चल्दैछ। म यता फिल्डबाट निस्किँदै गर्दा यतातिर आएको। हेर्नुहोस् है, बुढासेन खेल मैदान यस्तो छ अवस्था। खेल मैदान हेर्नुहोस् है साथीहरू, क्रिकेट चल्दैछ यता। यतातिर बाख्रा पनि आएका छन् नि। यो हो खेल मैदान, एकदम सुन खेल मैदान, खेल मैदान, खेल। ए गाइस, यस्तो यो ठाउँ